आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, तपाईँहरूमा आज म यस्तो व्यक्ति लिएर आउँदैछु जो चाहिँ धरान र नेपालको प्रगति र समृद्धिको लागि आफ्नो व्यक्तिगत कामभन्दा पनि देशको काममा अहोरात्र खटिरहने, श्रमदानमा जुटिरहने व्यक्तित्व लिएर आएको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् हजुर।
नमस्कार, मेरो नाम चाहिँ विशेष गरी समीर राई हो र यति बेला अभियानको रूपमा चाहिँ अरविन्द राई भनेर चिन्नुहुन्छ र यति बेला म चाहिँ धरान 16बाट।
अहिले जुन हिसाबले विशेष गरेर धरानको यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दै जाने क्रममा विभिन्न प्रकारको फन्डाहरू आइरहेका छन् होइन। त्यसमा पनि अहिले तत्कालैको अवस्थामा बीपी कोइराला विज्ञान प्रतिष्ठानमा जो चाहिँ प्रथम सेवा लिँदै आइरहेको क्षेत्रलाई अहिले रेफरल सेन्टरको रूपमा स्थापना गर्न खोजिएको छ, ताकि 2082 असार 27 गते मन्त्री परिषदको र बिमा कम्पनीको संयुक्त बैठकबाट चाहिँ पारित गरिएको छ। र अहिले तपाईँहरू विशेष गरी आन्दोलनमा होमिरहनु भएको अवस्था छ। विशेष आन्दोलनमा यहाँहरू होमिनुको कारण स्पष्ट गरिदिनु होला हजुर।
र हामी यो विषयलाई चाहिँ एकदमै ध्यान आकर्षण गरेर हामी धराने जनताहरू सबैजना लागि परेका छौँ। म मात्रै होइन, धेरैजना अभियन्ताहरू हुनुहुन्छ, धरानकै समस्या हो यो होइन।
हजुर।
र यो सेवा केन्द्र चाहिँ हटाउनु हुँदैन, किनभने हामीले जुन यो सेवा सुविधा पाइरहेका थियौँ होइन, जति पनि सरल रूपमा यति बेला भइरहेको छ त्यो सेवा सुविधा हटाउन पाएन, के भन्छ अब त्यो हटाउन मिलेन हामी भन्ने उयसमा चाहिँ हामी यति बेला छौँ होइन।
हजुर हजुर।
हाम्रो सेवा सुविधा खोसिँदैछ, कटौती गर्नुहुँदैछ भनेको सुन्नु साथ अब हामीलाई चाहिँ यो सेवा सुविधा जस्तो थियो पहिले त्यस्तै चाहियो भन्ने उयसमा हामी कुदिरहेका छौँ। र यो सेवा सुविधा हटाउनु हुँदैन, किनभनेदेखि हामीले प्रथम सेवा सुविधा पाउँदा पाउँदै किन हटाउने होइन।
हजुर।
हामीले चाहिँ अब बाहिर गएर ल्याउनु पर्ने, भोलि हामी धरानभित्र सुविधा पाउनको लागि चाहिँ तपाईँको बाहिर गएर फेरि सेवा सुविधाको लागि चाहिँ हामीले त्यहाँनिर चाहिँ अब अनुमति लिएर फेरि आउँदा त भोलि हामीलाई समस्या हुन्छ नि त होइन।
ओहो ओहो। ओहो ओहो
मलाई चाहिँ अब एकदमै मुटुको बिरामी भइरहेको छु, अब तत्कालीन भर्ना हुनुपर्ने छ, मसँग बिमा छ भनेदेखि उहाँ गएर आउँदा त मलाई समस्या लाग्यो कि लागेन, भोलि मेरो यो मुटुको समस्या कसले हेरिदिन्छ होइन, लाइक उदाहरणको लागि।
ओहो। हजुर। ओहो ओहो ओहो। हजुर हजुर।
र यति बेला हामी चाहिँ त्यही विषयमा कुदिरहेको छौँ। र यो विषय भनेको हामीमा मेरो मात्रै होइन होइन, यो अभियन्ताको मात्रै होइन, आम धराने जनताको हो होइन।
ओहो ओहो।
यो विषयमा तपाईँहरू सबैजना जति पनि हुनुहुन्छ धरानको महानुभावहरू जति पनि होइन, आम जनताहरू हुनुहुन्छ, सबैजना लागि पर्नुपर्छ। यो विषय सेवाहरू हटाउँदाखेरि तपाईँ हामी सबैलाई असर पर्छ होइन। त्यो सेवा सुविधा चाहिँ नखोसियोस्, नहटाओस्, हामीदेखि टाढा नलैजाओस् होइन। यो प्रथम सेवा केन्द्र, प्रथम सेवा बिन्दु नहटाइयोस् भनेर चाहिँ यति बेला हामी लागि परिरहेको छौँ। धराने आम जनताहरूलाई पनि यही भन्न चाहन्छु, यही तपाईँको मिडिया मार्फतै भन्न चाहन्छु। म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, हामीले यति बेला अभियान चलाइराख्दाखेरि तपाईँहरूको पनि एउटा साथ चाहिन्छ होइन।
हजुर।
एउटा सबैजनाको एउटा आवाज उठ्यो भने तपाईँको हो भन्दाखेरि हो हो, हुनुपर्छ भन्दा हुनुपर्छ हुनुपर्छ, हुँदैन भन्दाखेरि हुँदैन हुँदैन, सबैको यो आवाज गयो भने भोलि गएर यो समस्याको समाधान पक्कै पनि हुन्छ।
हजुर। हो।
त्यो भएको कारणले सम्पूर्ण धराने जनताहरूलाई चाहिँ एक हुन आग्रह गर्दछु।
जस्तै हजुरले चाहिँ अहिले जुन हिसाबले प्रस्तुति दिनुभयो होइन, जो चाहिँ यहाँ रेफर सेन्टर भएको अवस्थामा जुन चाहिँ प्रथम सेवा चाहिँ खारिज भएको सन्दर्भमा कस्ता वर्गहरूमा विशेष गरेर ती सेवाबाट वञ्चित हुन्छ?
यो चाहिँ अब अलिकति अब भनौँ न, लाइक अब अलिकति पैसा नहुने होइन, हामी अब निम्न वर्ग अथवा के भन्छ होइन, अलिकति अब पैसा नहुने, जस्तै अब कति त अब सबैसँग त पैसा हुँदैन नि त होइन, सबैसँग पैसा अब त्यो तिरेर अब यहाँ अहिले अपरेसन गर्नुपर्ने छ, मसँग पैसै तिरेर म अपरेसन गर्छु भन्ने सबैसँग त्यो हिम्मत पनि हुँदैन।
हो हो। हो हो हो।
पैसा अब यो सबै पैसा भनेको अब भ्रष्टाचारमै सकिसकेको छ।
हो हो हो।
हामीसँग एकदमै कम छ, हामी जनतासँग एकदमै कम छ पैसा, होइन।
हो हो। हजुर, हो हो।
त्यो भएको कारणले हामी जति पनि अब अलिकति गरिबहरू, होइन, गरिब दुःखी हुनुहुन्छ, उहाँहरूले पनि एउटा केही आशयको साथै उहाँहरूले बिमा गर्नुभएको छ।
हो हो। उहुँ, उहुँ,
अब धनी यहाँ त छुट्टिहाल्छ धनी र गरिब, तर मैले छुट्याउनु चाहिँ खोजेको होइन, तर छुट्याउनेहरू छ, होइन, छुट्याउनेहरू चाहिँ छ धेरै।
उहुँ, उहुँ, हो हो। उहुँ,
त्यो भएको कारणले चाहिँ जति पनि हामी जस्तो धेरैजना मानिसहरू हुनुहुन्छ, होइन, जुन अब पैसा नहुने, होइन, पैसा हुनेहरूले त जहाँ गर्दा पनि हुन्छ, जहाँ गर्नु पनि सक्छ, तर बिमा नहुने मान्छे, बिमा जे होस् बिमा गरिरहेछ तर पैसा नहुने मान्छेले भोलि सेवा सुविधा पाउनको लागि चाहिँ कतिसम्म कठिनाइ भोग्नु पर्ला, होइन।
उहुँ। हो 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 हो। हो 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 हो। उहुँ, उहुँ, उहुँ,
त्यो सेवा सुविधाहरू नकटाइयोस्, किनभने उहाँहरूले पनि एउटा आशाको साथ बिमा गर्नुभएको छ, होइन, केही सुविधा हुन्छ, केही समस्याको समाधान हुन्छ भनेर उहाँहरूले पनि गरिराख्नु भएको छ।
उहुँ, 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 उहुँ,
सबैसँग पैसा हुँदैन, त्यो कुराहरू पनि सरकारले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ, त्यो भन्न चाहन्छु।
उहुँ, उहुँ। हो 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 हो। हजुरहरूले पक्कै पनि यो तेस्रो चरणको आन्दोलन आज गर्दै हुनुहुन्छ र पहिलो र दोस्रो चरण यहाँले समाप्ति गरिसक्नु भएको छ र पहिलो चरणमा भिसीलाई चाहिँ ज्ञापन पत्र बुझाउने कार्य पनि सम्पन्न भइसकेको अवस्था छ र हजुरलाई पनि स्मरणै छ होइन।
हजुर हजुर हजुर
तथापि अब जुन यो हस्ताक्षर अभियान कार्यक्रम आज सञ्चालन भयो, जो चाहिँ हस्ताक्षर तपाईँहरू स्वतन्त्र नागरिक समाज लगायतका स्थानीयहरूलाई पनि गराउनु भयो कि नागरिक स्वतन्त्र समाजभित्रका मेम्बरहरूले मात्रै गरे?
हजुर।
आजको खास हस्ताक्षर अभियान कसरी चल्यो हजुर?
यो चाहिँ तपाईँको स्वतन्त्र नागरिक समाज धरान यो चाहिँ आयोजक हो, होइन।
हो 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 हो।
यो चाहिँ एउटा कार्यक्रम गर्ने, एउटा सुरुवात गर्ने आयोजना हो, होइन।
उहुँ,
र यो चाहिँ हामी स्वतन्त्र नागरिक समाजको लागि मात्रै होइन, यो समस्या भनेको चाहिँ आम धराने जनताको लागि हो।
उहुँ,
त्यो भएको कारणले आम धराने जनताहरूलाई पनि हामीले हस्ताक्षर गराउँदैछौँ।
उहुँ, उहुँ,
र अघि पनि हामीले घोपा क्याम्पसम्म र्याली लग्यौँ र हस्ताक्षर चाहिँ तपाईँको हिजैदेखि भएको, हिजै सुरुवात गऱ्यौँ।
उहुँ, उहुँ,
हिजो हामी जति पनि भान्चोकमा थियौँ त्यतिले गऱ्यौँ, होइन, अरूलाई गरायौँ, जे होस् त्यहाँ आउनुहुने सबैलाई गरायौँ।
उहुँ,
हामी स्वतन्त्र नागरिक समाजदेखि लिएर सबैजनालाई गरायौँ र आज चाहिँ हामी घोपा क्याम्पमा पनि गएर सबैजना वरिपरि गराएको छौँ।
उहुँ,
हामीले चाहिँ सबै धरानेवासीलाई नै गराउँदैछौँ, किनभने यो समस्या भनेको एउटा स्वतन्त्र नागरिक समाजको मात्रै होइन, होइन।
उहुँ, हजुर।
जुन अभियन्ता हामी जति पनि हिँड्नेछौँ त्यतिको मात्रै पनि होइन, होइन।
उहुँ, हो हो।
समस्या भनेको हामी सबै धराने जनता, आम धराने जनताको, होइन, मात्रै नभएर नेपालीकै हो, होइन।
उहुँ, हो हो।
यो एउटा नेपालभित्रै पर्छ नि त, नेपालीलाई नै समस्या भइरहेको छ, होइन।
हजुर हजुर हजुर। हो हो।
त्यो कुरा बुझ्न जरुरी छ, त्यो भन्न चाहन्छु।
जे होस्, हजुरहरूले अहिले जुन ढङ्गले आन्दोलनहरू अगाडि बढाइरहनु भएको छ, जसले बिमा गर्नुभएको थियो र बिमा गर्ने बिमितले सेवा पाउनुपर्छ र धरानमा एउटा बीपी कोइराला विज्ञान प्रतिष्ठान जस्तो एउटा लोकप्रिय हस्पिटल भइरहँदाखेरि कुनै पनि ठाउँमा गएर रेफर लिएर फेरि उपचार गर्दाखेरि स्वास्थ्यमा जटिल परिस्थितिहरू आई ज्यान जोखिमसम्म हुन सक्ने भन्ने यहाँको निष्कर्ष
हजुर हजुर हजुर।
आएको छ पक्कै पनि होइन, यहाँले निष्कर्ष दिनुभएको छ। र अब अन्त्यमा यहाँलाई म के भन्न गइरहेको छु भने विगतका 2 दिन अगाडिका र्यालीहरूमा र आज जुन ढङ्गले र्याली प्रस्तुत भए त्यसमा मानिसहरूको जनसहभागिता र स्थानीयहरूको जनसहभागिता कतिको बढेको देख्नुभयो हजुरले?
यो चाहिँ एकदमै राम्रो क्वेसन हजुरले गर्नुभयो। र यो चाहिँ तपाईँको हिजो हामीले त्यति धेरै गरेको थिएनौँ, किनभने अब कुरा माथि भइराख्दाखेरि बा अब मिल्ने बिल्दै छ भन्ने पनि एउटा हामीले कतै सुन्यौँ, होइन।
हो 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 हो। हो हो।
अस्तिको दिन जुन सुरुवात गऱ्यौँ त्यो दिन एकदमै राम्रो थियो, धेरैजनाले चासो लिनुभयो, होइन, धराने आम जनताहरूले चासो लिनुभयो।
हो हो हो। हो हो।
र आजको दिन पनि तपाईँको एकदमै धेरैले चासो लिनुभयो र उपस्थित हुनुभएको थियो।
हो हो।
उपस्थिति चाहिँ एकदमै धेरै थियो, एकदमै राम्रो थियो, एकदम खुसी लाग्यो। किनभने हामी दुईजनाले आवाज उठाइराख्दाखेरि यत्रो जनताले साथ दिनुहुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, किनभने उहाँहरूको पनि समस्या हो नि त, हाम्रो पनि समस्या हो।
हो हो। हो हो।
तर मैले त बिमा गरेको छुइनँ, तर पनि मैले धरानको लागि चाहिँ, धराने जनताको लागि चाहिँ आवाज उठाइरहेको छु।
हो हो हो। हो हो। हजुर, हो।
म त यहाँको पनि होइन, मेरो जन्मथलो त तपाईँको भोजपुर शरणा नगरपालिका दिङ्ला सेमेङ हो।
हो हो हो। हजुर, हो हो।
मैले अघि पनि यसमा जानकारी गराएँ होइन। र मैले बिमा गरेको छुइनँ, तर धराने जनतालाई जति पनि दुःख पाउनु, जति पनि पीडा हुनु भनेको मलाई पनि हुनु हो। म पनि नेपाली हो, उहाँहरू पनि नेपाली हो।
हो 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 हो। हजुर।
त्यो भएको कारणले सबैजना उपस्थिति आज जे होस् धेरै नै हुनुभयो र अझै पनि भोलिको दिनमा चाहिँ तपाईँको अझै अब त्यो हाम्रो जति पनि एउटा शान्तिपूर्वक र्याली थियो होइन, त्यो र्याली अनुसार हामीले माग गरेको कुराहरू चाहिँ हामीले पुरा भयो भने एकदमै अब हामीले सहज तरिकाले गर्छौँ।
हो हो हो।
र यदि भोलिको दिनमा तपाईँको यो र्याली यसरी शान्तिपूर्ण गरिराख्दाखेरि भोलिको दिनमा माथिबाट चाहिँ तपाईँको हाम्रो जुन मागेको, हामीले मागेको कुराहरू फिर्ता भएन भने होइन, त्यो यहाँबाट हटाइयो भने चाहिँ तपाईँको फेरि हाम्रो अर्कै तपाईँको त्यो हुन्छ नि र्याली पनि, तपाईँको हाम्रो आन्दोलन पनि चर्किँदै जान्छ क्या तपाईँको होइन।
हो हो। हजुर। ओहो। हजुर, हो हो।
हरेक क्षेत्रमा असर पनि पर्दै जान सक्छ।
हो हो हो।
त्यो असर उहाँहरूले बिहोर्न सक्नुहुन्छ कि हुँदैन होइन, त्यो पनि जानकारी गराउन चाहन्छु।
हजुर। हो हो।
हामी एउटा यति बेला आज 3-4 दिन भयो हामीले आन्दोलन गरेको, शान्तिपूर्वक आन्दोलन गरिरहेको छौँ होइन।
हजुर, हो।
जस्तै यसरी गर्दाखेरि राम्रै हुन्छ भने हामीले किन अन्यथा गर्ने भनेर चाहिँ हामीले एकदमै शान्तिपूर्वक गरेका छौँ।
हो हो।
र आशा पनि छ हजुरहरूमा होइन, आशा पनि छ उहाँहरूले एकदमै सोचेर राम्रै फैसला दिनुहुनेछ, हामी जनताहरूलाई राम्रै फैसला उहाँहरूले सुनाउनु हुनेछ भन्ने आशा पनि राखेको छु। र भोलिको दिनमा आन्दोलन हाम्रो नचर्कियोस् होइन।
हो हो हो।
जनताले यो समय भनेको त जनताको हातमा छ होइन, जनताको हातमा छ जति पनि गर्ने।
हो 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 हो।
जनता फेरि जाग्नु पर्यो भने नि सक्दैन होइन।
हो हो। हजुर।
हामी जति पनि श्रमदाताहरू छौँ अथवा धरानको जनताहरू हुनुहुन्छ, जनता उठ्यो भने उहाँहरूले फेरि सक्नुहुँदैन।
हजुर।
सरकार जति पनि सरकार लागे पनि फेरि जनता उठ्यो भने सक्दैन।
हो हो।
जनताले गर्ने अहिले होइन, जनतालाई उहाँहरूले नभड्काउनुहोस्, जनताको सेवा सुविधा नखोसिदिनुहोस् होइन।
हजुर।
उहाँलाई पनि, उहाँ भोलि मन्त्री हुनुहुन्छ होला सायद, अब कोही मन्त्री हुनुभयो होइन, मन्त्री हुनुभयो अनि मन्त्रीको पदबाट हटाएर चाहिँ एकैचोटि अब मन्त्रीको चाहिँ ठुलो घर छ अरे, पदबाट पनि हटाइदियो अनि ठुलो घर छ त्यो घर पनि तपाईँको भत्काएर चाहिँ सानो डेरामा राखिदिँदाखेरि कस्तो हुन्छ, हो कि होइन?
हो हो। हजुर, हो हो। हो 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 हो। हजुर।
त्यो हो नि त। तपाईँलाई कस्तो लाग्छ त्यो त्यसो गरिदिँदाखेरि? यो भनेको त्यस्तै भइरहेछ यति बेला।
हो हो।
हाम्रो चाहिँ एकदमै यो सेवा सुविधा चाहिँ हटाएर अरूको ठाउँ जाने, अनि भोलि हाम्रै घरबाट चाहिँ तपाईँको अरूको घरमा गएर चाहिँ सुविधा लिनुपर्ने होइन।
हो हो। हजुर।
त्यस्तो खालको कुराहरू तपाईँहरूले एकदमै सोचेर होइन, एकदमै सोचेर तपाईँले निर्णय गर्नुहोला। आशा छ तपाईँले राम्रै निर्णय गर्नुहुनेछ। जनतालाई तपाईँहरूले आक्रोशित नबनाउनु, जनता फेरि जाग्यो भने एकदमै नराम्रो हुन्छ।
हो हो।
यो कुराहरू भन्न चाहन्छु।
ए हुन्छ, हजुरले भन्नुभयो जस्तै तपाईँले अघि जुन प्रश्नको प्रत्युत्तर दिने क्रममा यहाँले प्रस्तुत गर्नुभयो, जुन हिसाबले आन्दोलन तपाईँहरूले 3 चरणमा आज पुरा गर्नुभयो र अब बीपी कोइराला विज्ञान प्रतिष्ठानले माथिल्लो निकायमा सन्देश पुर्याउनु पर्यो र सन्देश पुर्याइसकेपछि यही आन्दोलनमा चाहिँ विशेष गरेर सहमति भएर जानु पर्यो र जति पनि अगाडि निर्णय भएका कुराहरूलाई निर्णय बदर भएर आउनु पर्यो भन्ने यहाँको चाहिँ हजुर फेरबदल हुनु पर्यो, जस्तै बदर हुनु पर्यो र यहाँले भन्नुभयो र त्यो निर्णयहरूलाई एक ढङ्गले पहिलाकै स्थितिमा आउनु पर्यो भन्ने खालको यहाँको चाहिँ एउटा सन्देश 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 दिनुभयो र सबैजनालाई आम धरानेवासीहरूलाई पनि तपाईँले आह्वान गर्नुभयो होइन।
हजुर हजुर हजुर, फेरबदल हुनु पर्यो त्यो निर्णय जुन पनि छ। हजुर हजुर, मेरो चाहिँ विचार त्यो एउटा छ र सन्देश पनि त्यही छ होइन।
अर्को कुरा भनेको धरानमा बीपी कोइराला विज्ञान प्रतिष्ठान जो धरानको मुटुमा रहेको छ, त्यो हामी धरानेहरूको सबैको घर र त्यो घरबाट कुनै व्यक्ति अर्को घरमा गएर रेफर भएर फेरि त्यहाँ उपचार गर्न आउँदाखेरि निश्चय पनि बिरामी समयमा उपचार गर्न नसक्दा बिरामीको ज्यान जान सक्छ भन्ने यहाँको निष्कर्ष हो।
हजुर।
मैले यसरी निष्कर्षमा हामी पुगेका छौँ र यहाँले जहाँसम्म आजको यो महत्त्वपूर्ण एउटा विचार व्यक्त गरिदिनु भयो, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
र समय र संवादको लागि यहाँहरूलाई विशेष धन्यवाद छ।
हस्, हुन्छ, thank you.
हस् त, धन्यवाद हजुर।